सर्पको अन्डा चाहिँ अनि गनेर हातले निकालेर लिएर आउनुभएको।
यहाँभन्दा पहिला जानुभएको थिएन।
हजुर।
सर्पको अन्डा पहिला देख्नुभएको थियो अन्त?
यिनको त दिमागले काम आएर हामी भर्खरै झर्दाखेरि केही नि अरे होइन सर्पले।
हो त भने कि मैले त्यो धुवा पुत्ताएको देखेर के
हाल त जेल ल यो पनि कोर्रामा हाने हुन्छ
ए त्यस्तो न।
उठ्छन् त्यहाँ।
फेदीखोला 2 को वडा सदस्य पनि आइपुग्नु भएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ है।
त्यो सर्प आउँछ भनेर त्यहाँ त्यसलाई फेरि उद्धार गर्ने भनेर
त्यसलाई फेरि बास्ता चाहियो नि त।
तर यहाँ तपाईँ
त्यसै जानुहुन्छ क्या।
गरेर हेरे हुन्छ कहाँ बाले भन्ने कुरो यार।
होइन, आगो चाहिँ बाल्नु भयो।
के
आगो तपाईँको कोही पनि छैन तर
वनको आउँछ खाने यसो गरेको तर्क्यो अनि त्यहाँबाट त्यो चाहिँ
त्यस्तै हो। कतिचोटि अपरेसन गरे हुँदै भएन।
कतिखेर आउनुभएको?
म बिहान उहाँ भाइहरूसँग
टोको भनेदेखि के हुन्छ?
होइन।
भर्खरै स्थानीय मिरा कार्कीले फोन गरेर भन्नुभएको छ कि एकजना त्यहाँ रामे नाम गरेकोले गएर सर्पलाई भगाइदिएर 36वटा अन्डामध्ये 35वटा चाहिँ प्लास्टिकमा हालेर यता उकालोको चौतारीमा ल्याएर राखेका छन्। के गर्ने हो, कसलाई फोन गर्नुपर्ने हो, तपाईँ जति सक्दो छिटो यहाँ आइसक्नु पऱ्यो भनेर भन्नुभएको छ। म त्यसतर्फ जाँदैछु। मैले चाहिँ सर्प उद्धारकर्ता रोशन गिरीलाई नि फोन गरेर भन्दाखेरि उहाँ अब अहिलेलाई चाहिँ ठ्याक्क आउन नपाए पनि मलाई गएर हेर्न भन्नुभएको छ र डिएफओ सर स्याङ्जामा पनि कन्ट्याक्ट भइसकेको हुनाले अब अगाडि के हुन्छ भन्ने कुरा ठ्याक्कै म चौतारीमा गइसकेपछि देखाउँछु। र बिचमा जहाँ जाँदै मैले वडा अध्यक्ष हाम्रो फेदीखोला 2 को वडा अध्यक्ष अभिलाष गुरुङलाई पनि एकपटक जानकारी दिन्छु, हेरौँ है त। तर अहिले चौतारीमा आउँदा चाहिँ कोही पनि हुनुहुन्न, यहाँ मान्छेहरू कोही पनि हुनुहुन्न। नमस्कार सम्पूर्णलाई। आजभन्दा 8 दिन अगाडि स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे यही ठाउँ हो जहाँ बसेर मैले चाहिँ बारम्बार भिडियो बनाइरहेको छु। र यो स्थानमा चाहिँ 8 दिन अगाडि स्थानीय धनकुमारी कार्कीले चाहिँ घाँस काट्न जाँदाखेरि एउटा नौलो खालको सर्प देखिएपछि यो सर्प त यहाँ पाइने होइन, यो त मधेसतिर पाइने सर्प हो, यो पहाडमा कसरी आयो भन्ने उहाँलाई एकदम जिज्ञासा लागिसकेपछि उहाँले चाहिँ स्थानीय मिरा कार्की र लक्ष्मी कार्कीलाई बोलाएर त्यो सर्प के हो भनेर चाहिँ देखाउँदाखेरि उहाँहरूले स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष अभिलाष गुरुङलाई सम्पर्क गरेर सबै कुरा बेली विस्तार लाउँदाखेरि उहाँले चाहिँ मलाई फोन गरेर त्यहाँ एउटा सर्प रहेछ, हेर्नु पर्यो, हेरिदिनु पर्यो भनेपछि म यहाँ आएर हेर्दाखेरि त्यो सर्पको बारेमा मैले जानकारी नभएको हुँदाखेरि स्थानीय आसपासका जति पनि छन् यहाँ सर्प उद्धारकर्ता, स्नेक एक्सपर्टहरू, उहाँहरूलाई फोन गर्दाखेरि सम्पर्क नभइसकेपछि अनि भोलिपल्ट पोखरा छोरेपाटनका रोशन गिरीलाई फोन गरेर यस्तो यस्तो रहेछ यहाँ त सर्प भन्दाखेरि उहाँले चाहिँ यो सर्प चलाउनु हुँदैन, यो सर्प चाहिँ विषालु सर्प हो, नेपालमा यो सबै ठाउँमा पाइँदैन, तर यसलाई चलाएन भने केही पनि गर्दैन, यो सर्प हेर्न आउँछु भनेर भन्नुभयो। आएर हेर्दाखेरि उहाँले यकिन गर्नुभयो कि यो सर्प किङ कोब्रा राजगोमन सर्प नै हो भनेपछि त्यसलाई चाहिँ अहिले त्यो अन्डा ओथरेर बसेको र अहिले अन्डालाई चाहिँ त्यो रेखदेख गर्नको लागि अन्डामाथि पातहरू थुपारेर राखेको हुँदाखेरि अहिले त्यसलाई चलाउन नमिल्ने भनेर जस्ताको तस्तै त्यहीँ रहन दिनको लागि एउटा क्यामेराबाट पनि मोनिटरिङ गरिराखियो। त्यसपछि त्यतिले मात्र पुगेन भनेर डिएफओ स्याङ्जा सहितको टिम र स्याङ्जा वन विभाग वडा कार्यालयको समन्वयमा चाहिँ एउटा पोस्टर पनि टाँसियो जहाँ कि यो सर्पलाई नचलाउनु होला, सर्प अहिले यस्तो अवस्थामा छ भनेर सबै कुराको बेली विस्तार लगाएर एउटा पोस्टरहरू पनि टाँसियो। त्यतिले मात्र पुगेन भनेर फेरि अर्को दिनमा चाहिँ नजिकै डोरी पनि बाँधिएको थियो जहाँ चाहिँ डोरीले त्यो सर्पको आसपासमा नजानु होला, यहाँसम्म गएर हेर्नु होला भनिएको थियो। हिजो मात्र त्यो डोरी लगाइएको, तर आज बिहान म घरमा थिइनँ, म घरभन्दा अलिक बाहिर थिएँ र स्थानीय मिरा कार्कीको मलाई फोन आइसकेपछि फोनमा उहाँले भन्नुभयो एकजनाले चाहिँ यहाँ यसरी यो सर्पलाई धपाएर त्यहाँको अन्डा चाहिँ 32वटा अन्डामा 31वटा अन्डा प्लास्टिकमा लिएर आएको छु भनेर चाहिँ देखाउनु भएको छ भनेपछि अनि मलाई तुरुन्त फोन आएपछि मैले प्रहरी चौकी फेदीखोला र सर्प उद्धारकर्ता रोशन गिरी, त्यसपछि स्याङ्जा वनमा एकजना कर्मचारीलाई मैले फोन गरेर सबै कुरा जानकारी दिइसकेँ। वडा अध्यक्षलाई फोन गर्दाखेरि फोन अलि सम्पर्क हुन सकेन। त्यसपछि अहिले उहाँलाई चाहिँ मैले रोकेर उहाँलाई देख्न सक्नुहुन्छ यतापट्टि तपाईँले त्यहाँ अन्डा छन्, अन्डा चाहिँ उहाँ प्लास्टिकमा लिएर बसिराख्नु भएको छ। मलाई फोन गर्नुभएको थियो चौतारी कहाँ हो?
ऊ मान्छेहरू हुनुहुन्छ है, तल रहेछ क्या, बोलाइराख्नु हो, तल जम्मा हुनुभएको रहेछ मान्छेहरू होइन। तल गएर हेरौँ अब एकचोटि। सर्प भगाइदिएको भन्ने मात्रै सुन्नमा आएको छ होइन। यो चाहिँ नेपाल अधिराज्यभर एकदम चाहिँ चर्चाको विषय भइरहेको थियो। किङ कोब्रा राजा गोमन सर्प चाहिँ स्याङ्जा फेदी खोलामा ओथारो बसिरहेको छ, अन्डा लिएर बसेको छ भन्ने भएको थियो। तर चाहिँ त्यहाँ खोज्न चाहिँ अहिलेसम्म कोही पनि अन्डा छ कि छैन भनेर खोदालिएको थिएन। तर अनुमान गरेर चाहिँ रोशन गिरी लगायतको टिमले चाहिँ र डिभिजन वन कार्यालय स्याङ्जाबाट त्यहाँ अन्डा नै छ भन्ने निश्चित गरेर विभिन्न पोस्टरहरू टाँसिएको थियो, त्यहाँ तारबन्दा गरिराखिएको थियो, घेराबन्दी नजानु नजिक भनिएको थियो। तर चाहिँ आज एकजना चाहिँ स्थानीयले त्यहाँ अलिकति सर्पलाई भगाएर अन्डाहरू चलाएको भन्ने खबर मलाई आइसकेपछि आएर चौतारीमा हेर्दा केही पनि छैन, तल मान्छे जम्मा हुँदै हुनुहुन्छ, त्यहाँ गएर हेर्छु है त म। के गर्नुभएको छ त अहिले?
चाहिँदैन चाहिँदैन।
अन्डा झिकेछन् क्या, भगाएर अन्डा झिकेर लिएर आएको।
सर्पाको अन्डा 30वटामा एउटा छोड्न,
हेर्नुहोस् त, एउटा त्यहीँ छोडिदिएछन् अरे।
31वटा अन्डा है, 31वटाको 31वटा बच्चा हुन्छ। भोलि यसले के गर्छ के गर्दैन भन्ने थाहा छैन।
अनि माउलाई समात्न पर्ने हो क्या?
तपाईँलाई अनि त्यहाँ त्यत्रो तारबार लाएर नचलाउनु भनेको थाहा थिएन?
तारबार कस्तो गर्नु, तारबारको कुरो हो र।
त्यहाँ तारबार लगाइरहेको थियो त नजाने भनेर।
जाने बित्तिकै सर्ने बित्तिकै हिँडिहाल्यो, यसो हेरेको पतै ऊ रहेछ, भित्र हेरेको रहेछ ती।
तपाईँलाई यहाँभन्दा पहिला जानुभएको थियो नि त्यहाँ तपाईँ?
आहा
ल हाम्रो रामे दाइले चाहिँ यहाँ यसरी यो सर्पको अन्डा चाहिँ अनि गनेर हातले निकालेर लिएर आउनुभएको,
यहाँभन्दा पहिला जानुभएको थिएन।
हजुर,
तिमीलाई बोलाइदिनु पऱ्यो कि बाबु त्यो तारा बारेर?
एउटा त छोड्नु भयो अरे,
एउटा त्यहीँ छ अरे, त्यो सर्प आउँछ भनेर अरे त्यहाँ,
एउटा चाहिँ किन छोड्नु भयो त फेरि
त्यसलाई फेरि बाँच्न चाहियो नि त।
त्यसलाई फेरि उद्धार गर्ने भनेर
त्यसलाई त्यहीँ बस्न दिनलाई?
एउटा मात्र बच्छ नि त, अरू 31वटा त यो त मर्छ नि त।
समातेर लाने रे। समातेर लाने राम्रो हुन्छ।
अनि त्यहाँ त्यत्रो तारबार लाएर नचलाउनु भनेर अनि तपाईँहरू देख्नु भएन पहिला?
हामीले देखेनौँ कि बेलुका म त पुत्ताको देखेँ,
अनि त्यसको तारबार लाएर अनि त्यहाँबाट यसले त्यो 32वटा पारेर के हुन्छ त?
ए धुवा पुत्ताको देखेर गोर्खाली र म त कराएका के यहाँबाट
32वटा पार्ने होइन क्या तपाईँलाई चाहिँ त्यहाँ
आगो त लाग्यो के, तिमीले आगो लगाएको हौ त्यहाँ?
लाग्यो होइन क्या,
आगो लगाएको।
आगो धुवा पुत्याएको मैले देखेको हेर बाबु।
यतापट्टि हो के तल हो
अनि आगो बालेको हो कि धुवा
आगो चाहिँ बाल्नु भएको
होइन के,
पुत्याएको हामीले देखेको हो।
वहीँ गएर हेरे हुन्छ कहाँ बाले भन्ने कुरो यार।
होइन, आगो चाहिँ बाल्न बाल्नु भयो,
तलपट्टि त
के
आगो चाहिँ बाल्न त बाल्नु भयो।
आगो अलिकति यता फुकेछ।
होइन, तलपट्टि आएको बालेको त्यहाँ होइन, गएर कहाँ गुँड थियो कहाँ गएर हेरे हुन्छ।
यतापट्टि आगो बालेर त्यो धुवाले उसलाई भगाए अनि सर्प लिएर आएको भने
ए मेरा त्यत्रा हुँदो रहेछन् है अन्डा।
म कराएको त नि, ए रामे बाबु म जेल हालिदिन्छु फेरि तिमीलाई भने कि मैले त्यो धुवा पुत्ताको देखेर के
हाल हुन्छ जेल। ल यो पनि कोरोना हाल्नुहुन्छ
ए त्यस्तो न।
उठ्छन् त्यहाँ उस
मैले भनेको
अनि यो
परिसकेर।
चलाउँछन् भनेर भनेको
अन्डा चाहिँ किन लिएर आउनुभयो त नि?
अहिले फराएर खान परेन,
मैले।
यिनको त दिमागले काम आएर हामी भर्खरै झर्दाखेरि केही नि अरे होइन सर्पले।
हो त नि,
कसैलाई केही पनि अर्दैन।
ए यस्तो भएर बसेको थियो हिजो अस्ति भन्दा धेरै पतैमा बुढोले मुढोले परेर
अब त्यो चाहिँ कुरो चाहिँ
अनि तपाईँ रक्सी खाएर आउनुभएको थियो?
त्यो चाहिँ
अहिले भर्खरै झरेका हामी।
यसो अरे बाबु, यहाँ आएर मैले त्यो खन्न लाएँ अनि भात दिएँ, मैले भात दिएको, भात खाएर अनि त्यति खन है बाबु भनेको त खड्केटारी गयो।
भात खाएर गएको रक्सी सक्सी केही होइन।
सम्झना भएर देखेँ मैले यिनलाई, सम्झना भएर आउँदाखेरि के बोकेर आखान् क्या यिनले, उता उतै गएर अनि त्यहाँ गएर
अब मैले
को सम्झना?
आगो पुत्ता चटपटी सम्झना के
ए
यहाँ छन् के हामी झर्दाखेरि यहाँ चौतारा हुनुहुन्थ्यो, हामीले गएर हेरौँ न एकचोटि, भो बेलुका हेरौँला भन्यौँ, भो बाबु भएको बेला नै उहाँ लाङखोरियाका बाबु हुनुहुन्थ्यो के।
हजुरहरूको अब हेर्न चाहिँ 7 दिनको दिन आयो हुन्छ।
अनि दुईटा हामी तिनजनाले गएर हेऱ्यौँ, अनि ती सर्प त
मैले लगेर कुखुरालाई हालिदिन्छु यो अन्डा जति कतिवटा निस्किन्छ कुखुरालाई हालिदिन्छु मैले।
ए
हजुरहरूलाई यो निकालेको त्यति पिर रहेछ होइन,
दिमागले काम गरेन, यिनले भोचाले निकालेर भगाएका हुन् सर्पलाई।
होइन, माउ बितरियो भनेर हो क्या, अन्डा निकाले पिर त होइन
लर हालिदियो भने त नि, अनि माउलाई लर हालिदिउँ
हजुर जाँदा सर्प थियो कि थिएन नि?
के
हजुर जाँदाखेरि
थियो कि भगाएको
थियो, यसो अरेसी जान्छ नि त।
यसो उनले यसो त्यसै गयो अरे, के लिएर गयो क्या, दबाई
ए हो त नि, हामी ठ्याक्क
अनि अहिलेसम्म त्यो नछोएको सर्प कसैले पनि तपाईँलाई त्यहाँ सर्प नचलाउने भनेको थाहा थिएन?
चाहिँ लिएर गयो यिनी खड्केटारी गएर।
ए भर्खरै कि हामी झरेको कि ती दाइ त्यहीँ थिए, हामी गएर एकछिन फेरि लिएर
कसले पालेको गरेर त्यहाँ
सर्प जसले पाले पनि सर्प पाल्न हुन्न भन्ने थाहा, सर्प मार्न हुन्न भन्ने थाहा थिएन?
कसले मारे त नि सर्प?
खोइ त नि सर्प।
सर्प त हिँडिसक्यो, एउटा अन्डा खा,
अनि कसरी अहिलेसम्म? अनि एउटा अन्डा चाहिँ छोडेर यो अन्डा चाहिँ यत्रो अन्डा किन लिएर आउनुभयो?
यसको कतिवटा हुन्छ, एउटाको एउटा त त्यसलाई त्यो आउँछ नि त।
के आउँछ?
अनि त्यो कता भागो त नि फेरि त्यो सर्प?
के यहाँ तलतिर
अब वन डिभिजनबाट मान्छेहरू आउँदै हुनुहुन्छ, फेदीखोलाबाट पुलिसलाई खबर गरिएछ, अब वडा अध्यक्षलाई फोन हुन्छ, त्यसपछि तपाईँलाई अब के गर्नुहुन्छ? अब हामीलाई त थाहा हुन्न होइन, तर तपाईँले चाहिँ यो चलाउन नहुने क्या, किनकि यो त नेपाल अधिराज्यभरि सबैलाई खबर गरिसकेको कुरा।
त्यही भने त नि क्या, हामीले बिहान पनि त्यही भने नि त नि।
त्यही भयो, भइहाल्यो नि त। मैले गल्ती गरेको छु, हालिदिएँ भयो नि त। कति जाने हो र त? 2-4 साल जाने होला, 2-4 साल जेल हालिदिए भइहाल्यो नि। म्याटको अन्डा निकालेछु भनेर
अहिलेसम्म कसैले केही गर्न नसकेको।
जेल हाल्नेको
लर खाएको कुरो होइन, म्याटको लर भ्याइछ।
अनि किन लिएर आउनु? अन्डाको के जरुरत हुन्छ र सर्पको अन्डा के गर्न लिएर आउनु भएको त नि भन्नु खोजेको के?
मेरा बाबु 20वटा खान् क्या है,
यसलाई फेरि निकाल्छु मैले।
के निकाल्नुहुन्छ?
यो चल्ला कसरी निस्किन्छ भन्ने कुरो हामी निकाल्छौँ।
20वटा त छन् क्या है। एउटा उहाँ छ अरे,
होइन, तपाईँले यो ल्याउनु पर्ने जरुरत किन भनेको के?
31वटा उहाँ एउटा 32वटा।
के जरुरत देख्नुभयो भन्न खोज्नु भएको के?
यो के गर्न निकाल्नु भयो सर्पको अन्डा भनेको?
कुखुरालाई सेक्न अरे,
होइन, तपाईँले त भन्नुभयो, उहाँले भन्नुहुन्छ नि त, यो सर्पको अन्डा चाहिँ किन निकाल्नु भयो?
सर्पको अन्डा पालेर के गर्ने त?
कसले जान भनेर हो कि कसै कसैले जा भनेर हो कि
तपाईँले पाल्नुभएको छ र?
कोही नि थिएनन् के, कोही नि थिएनन्।
होइन के?
कतिवटा हुन्छ?
हिजो अस्ति नै कसैले सल्लाह दिए निकाल्नु
यो 32वटा हुन्छ। यो 32वटा फेरि पार्ला कति हुन्छ? एउटा टोक्यो भने कति लाग्छ त्यसको खर्च?
त्यो त हो, सबैले मूल्याङ्कन गरिराखेको।
त्यो त हो त नि, त्यही भएर त नचल।
त्यसको खर्च कति हुन्छ, कसले दिन्छ? एउटा कुकुर पालेर कुकुरले टोकेको खर्च दिँदैनन्।
दिदी डराउनु भयो, नडराउनु केही।
त्यहाँ नबस्नु को हो?
32वटा खानु, आज 31वटा खानु।
अब त्यो बौलाएर हिँड्छ, अब मान्छेले टोक्ने बेरै छैन।
31वटा
तर तपाईँले चाहिँ यो गल्ती नगर्न पर्ने हो। अब वन विभागबाट आउनुहुन्छ मान्छेहरू, त्यसपछि उहाँले कुरा गर्नुहुन्छ है त।
खास सर्प
वनको आउँछ, खानेपानीको।
तपाईँले त्यो सर्पलाई छुनै नपर्ने के, यत्रो त्यो पोस्टर टाँसिराखेको छ, त्यसपछि त्यो बार लगाइराखेको छ, डोरी लगाइराखेको छ, तपाईँलाई चाहिँ त्यसले केही गरेकै छैन हो। त्यसले चाहिँ समाजमा असर गरेछ, डर देखाइरहेको छ, तर तपाईँले अन्डै लिएर आउनु पर्ने, कसैलाई लिएर गएको हुन्थ्यो, एक्लै किन जानुभयो त फेरि? अनि
मान्छे लिएर गयो भए हुन्थ्यो।
मेरो कोखरा कसलाई लिएर जानु?
तपाईँको कोही पनि छैन, तर यो यसले के गरेको थियो र तपाईँलाई असर? अनि
नगरे ल्याइदियो, प्लास्टिकमा ल्याइदियो, लय भइहाल्यो, नत्र फेरि भैँ लर राखिदिन्छु गुँड बनाएर।
अनि टोको भने के नि हजुरलाई फेरि
अब मेरो यसमा उत्तर केही पनि छैन, किनकि उहाँले अब आफै निकालेर लिएर आउनुभएको, आफै अब अन्डा लिएर जानुभएको छ। यसलाई अब राख्नु भन्न नि मिल्दैन, छोड्नु भन्न नि मिल्दैन, घर लैजानु भन्न नि मिल्दैन। अब मैले चाहिँ खबर गरिदिएछु रामे दाई होइन, अब खबर गरिदिएपछि आउनुहुन्छ उहाँहरू, तपाईँसँग कुरा गर्नुहुन्छ। एकछिनलाई चाहिँ अब तपाईँ होल्डमै बस्नु पर्यो।
कहाँ जाने हो? फेरि होला चौकी जाने हो कि स्याङ जाने हो भन्ने पैसा खोजी जान्छु म, आफै जान्छु,
होइन, चौकीमा हामीले जानु भनेर भन्न मिलेन नि त। आउनु, यहीँ आउनुहुन्छ कि कुरा गर्नुहुन्छ पहिला?
श्रीधरको नाति हो चाहिँ
आफै जान्छु नि।
तपाईँलाई अलिकति अनि तपाईँलाई अलिकति सर्पसँग यो चाहिँ नमारौँ भन्ने, यसलाई नहटाम, यसको चल्ला नचलाम भन्ने चाहिँ भएन।
कस्तो भन्दा के भन्दा
टोको भने त पाखै
त्यो चाहिँ त भयो, तर त्यो एउटा त जिउँदो त त्यसलाई त राख्नु पर्यो। एउटा राखिदिएँ, त्यसको एउटा बच्चा ठिक।
यो धेरै भयो अरे के उसको भनाइ।
एउटा मान्छेले चारवटा छोराछोरी पायो भने त्यो पाल्ने कसरी?
भाले पनि त भाले त त्यहीँ छ कि त
उसले अब जसरी पाल्छ सर्पको, तपाईँलाई किन टेन्सन भएर अनि?
होइन, त्यो त्यसले फेरि मान्छेको त्यो गन्न पाउन
त्यसो भए ल राखिदिउँ त है।
होइन, तपाईँ पहिले किन छुनुभएको थियो त नि?
छुनीको कुरो होइन, म कुखुरालाई लरेर हालेर नि निकालिदिन्छु कि म छोडिदिन्छु बाहिर।
गन्न पाउने नि
कुखुराले निकाल्छ, म छोडिदिन्छु।
त्यो अन्डा त निकाल्छ जसले नि बेच्न
कुखुराले नि निकाल्छ कि उधारो बस्ने कुखुराले निकालिदिन्छु म।
हात हालेपछि त्यो मान्छेको गन्धले पो त्यहाँ आउँदैन कि फेरि।
हजुर,
आउँछ आउन त
कुखुराले त छोडिदिन्छ के अरे,
होइन।
के
कुखुराले चराएर चौरिनीले सबैले छोड्छन् क्या अन्डा छोड्छ
कुन कुखुरा रेडी भएन र कुखुरालाई चाहिँ अहिले यो अन्डा कोराउनलाई?
अब उहाँको योजनाले ल्याउनु भएन नि त कुखुराको हातमा त।
नै के अरू अन्डाहरू हामीले छोडिदिएपछि छोड्छन् के।
कुखुराले आफू छोइदियो भने छोड्छ भन्ने
अनि के हो त त्यो? ब्रोइलरको कुखुरा पनि, ब्रोइलरको कुखुरा कोरल्ने हुन्छ, कोइलरको कोरल्ने हुन्छ।
कुखुराका छाउरा परिसकेका रहेछन् क्या हो, छाउरा परेछन् क्या हो के।
काला काला भएर के चल्ला काटेको मैले त भनेको पनि बेला
अन्त रगत जस्तो नि त
होइन ऊ भह के जस्तो भह
भइसकेको के, अब धेरै दिन थिएन के।
झर्ने बेला
झर्ने बेला भह के
चल्ला काट्ने दिन भइसकेको छ क्या यो चल्ला।
अब भयो के
अब यसलाई माथि नै लिएर हिँड्नु चौतारीमै, त्यहीँ बस्ने होइन?
चौतारीमा ए त्यहीँ आउँछ होला फेरि,
अब त्यहीँ आए पनि त्यहीँ त बस्नु पऱ्यो, घाममा किन बस्ने र?
हामी डराउँछ नि।
सर्प आयो भने त के गर्ने त? उहाँले यो चलाएको, अब हामीले त के गर्ने र?
यो अन्डा खोज्दै सर्प आयो भने त हामी सबै खतरा हुन्छ।
तपाईँहरू नजानु नि त खतरा हो नि, के गर्ने त अनि?
कोही नजानु त म एक्लै जान्छु, जहाँ जानुपर्ने भने भइहाल्यो नि,
त्यही भनेको त नि, प्लास्टिकमा लिएर हिँड्नु, वहीँ माथि नै चौतारीमा बस्नु, उहाँहरू आउनुहुन्छ, ल लिएर हिँड्नु।
जाम जाम फेरि चौतारा शीतलमै।
उहाँहरूले न सर्पको यो अन्डा लिएर जानुहुने हो कि बरु यसलाई चाहिँ सुरक्षितै राखिदिउँ क्या, जस्तो छ त्यस्तै नफालिदिउँ।
यो सबै उवारेपछि यो पाखै भरि हुन्छ।
जाम ल माथि नै ल।
मैले त्यहीँ राखिदिन्छु।
अहिले त्यहाँ लगेर फेरि नराखिदिनु के, त्यो सर्पले तपाईँलाई टोक्न सक्छ।
आइँदैन, आँट्दैन, कसैका बाबु केही खाएका
अब नलैजानु, त्यहीँ राख्नु, चौतारामा बस्नु।
हुन्छन्, धेरै हुन्छन्, सर्प धेरै हुन्छ।
उहाँले अलि तलपट्टि अन्डा लिएर जानुभएको थियो। यहाँ चाहिँ हाम्रो रामे दाई हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ। उहाँले चाहिँ यो सर्पलाई भगाएर त्यो ठाउँमा गएर अनि त्यसपछि अन्डा लिएर आउनुभएको रहेछ। अब त्यो सर्प कहाँ गयो, कसरी गयो? सर्पलाई तपाईँ लट्ठीले हो कि कसरी धपाउनु भयो?
के
सर्पलाई कसरी धपाउनु भयो त अनि?
सर्पलाई लट्ठीले किन धपाउनु पर्छ? म गरुड वर्ग परेको पनि यसो गर्ने बित्तिकै सर्प गइहाल्छ नि।
ए भनेपछि सर्पलाई केही दुःख दिनु भएन?
केही छुनै पर्दैन मैले।
तपाईँलाई यहाँ सर्प छ भन्ने कसरी थाहा भयो पहिला?
आज बिहान थाहा भएको।
कसले भन्यो?
त्यहीँ तल थाहा भएको।
अनि तपाईँले आज बल्ल थाहा पाउनुभएको यहाँ छ। अनि त्यहाँ डोरी लगाएको थियो, डोरी लगाएको मतलब भित्र नजानु नहेर्नु भनेको। अनि यहाँ पोस्टर पनि टाँसिराखेको छ त्यहाँ।
यसको मतलब मलाई भएन कि म त्यहाँ माथिबाट गयो, माथिबाट त तलतिर झऱ्यो, अनि त्यहाँ देख्यो यसो गरेको, अनि त्यहाँबाट आफू हिँडिहालेँ। पक्का होला भनेको अन्डै पार्न बसेको, यो त्यत्रो पतै थुपारेपछि अस्ति बेसारे पनि त्यही हो।
अनि त्यहाँ चाहिँ सर्प थियो तपाईँ जाने बेलामा? त्यसले टोक्ने प्रयास गरेन?
गर्दैन।
किनकि तपाईँले अहिले जे भने पनि क्यामेरामा त रेकर्ड भइरहेछ त्यहाँ।
त्यो क्यामेरामा सबै जे भने पनि रेकर्ड हुन्छ, मैले जे गरेको पनि रेकर्ड हुन्छ, मैले मारेको भए पनि त्यहीँ हुन्छ, रेकर्ड हुन्छ। त्यो कुरो सबै उसलाई मैले छोएको होइन।
हजुर।
चुरोट सल्काएको यतापट्टि हो, यसो गरेर गएको, हात यसो गर्दाखेरि अनि त्यहाँबाट स्वाद निस्केको।
हजुर, अब सम्बन्धित निकायबाट मान्छेहरू आउँदै हुनुहुन्छ, तपाईँ एकछिन चाहिँ यहीँ कुरिराख्नुहोस् होइन, उहाँहरूले जे भन्नुहुन्छ अनि त्यही गर्नुपर्छ है।
ल
ऊ त्यहाँ हेर न, अन्डा हेर न, 31वटा अन्डाले म त छोएको पनि छैन त्यहीँसम्म अन्डा त होइन।
उसलाई फोन गर्नु हो?
फोन गरेर यहाँ अब प्रहरी चौकी फेदीखोला र त्यो रोशन र अनि वनबाट आउँदै हुनुहुन्छ को को।
ठुलो हुँदो रहेछ है,
सानो हो कि ठुलो, कुखुराको जस्तै हुँदो रहेछ कि
जस्तो है।
गिलो छ कि साह्रो हो त्यो थाहा पनि भएन, सायद यो गिलो गिलो छ होला कि होइन। अब हेरौँ उहाँहरू आएर के भन्नुहुन्छ, अब त्यही अनुसार।
के भयो त नि उहाँको यस्तोमा पहिलेदेखि?
तपाईँले हो कतिखेर आउनुभएको?
म बिहान उहाँ भाइहरूसँग उहाँ थिएँ, यसो गरेको हातले चाहिँ उसले छोड्यो, पतै चाहिँ जम्मा
के राखेर भगाउनु भयो त्यसलाई? के राखेर भगाउनु भयो त नि?
त्यो भगाउनु केही नै पर्दैन।
आफै भागो? भागेको थिएन, आफै त्यस्तो बस्यो त।
होइन।
रक्सी खानु भएको थियो र? रक्सी खानु भएको थियो?
रक्सी त
रक्सी खाएर के त्यति
होइन, गरुडको वर्ग परेको हो। रक्सी खाएको पनि थियो, उहाँ कहाँ भात खाएर पनि अनि छोडेको म। अनि यसो गरेको छोड्यो।
अनि किन त नि यसलाई भगाउनु भयो त नि?
अनि यसो
कता गयो सर्प? हजुरको पछि
होइन, यहीँ तल।
के नाम हो तपाईँको?
32वटा रहेछ।
32वटा रहेछ। नाम के हजुरको?
मेरो तेजबहादुर खत्री।
घर चाहिँ कहाँ?
हजुर।
घर चाहिँ कहाँ?
खरे।
खरे? वर्ष कति?
48।
होइन, एउटा अन्डा छोडेको भने आउँछ कि त्यही पनि होइन, उद्धार गर्नु पऱ्यो कि अब।
तेजबहादुर
खत्री, काजी जीसीको घरको आडामा हो।
मैले आगो फुकेँ, आगो लास्टको लाग्यो
के गर्नुहुन्छ तपाईँले?
हजुर, यही हो खेतीपाती होइन।
के गर्नुहुन्छ काम?
मेरो बहिनीको घर ऊ हो, तलको खोर हो। यहाँ सबै भाइहरूलाई थाहा छ, म के गर्छु के गर्दिनँ भन्ने सबैलाई थाहा।
भन्दा भन्दै त कहाँ पनि यस्तो पारेर आइहाल्यो।
यो निकाल्ने बेला सर्प थिएन त्यहाँ,
भगाएर गरेछन्, यसो गरिदिएको गयो भन्छन्।
यत्रो मान्छेले हेर्दा नगएको।
कतिवटा फुल छ त्यहाँ?
यसो गरिदिएँ अगाडि गएर गयो।
31वटा।
31वटा यहाँ छ।
हजुर।
झन् डेन्जर बनाइदिनु भयो नि त हजुरले त है, डेन्जर भयो नि झन्।
उहाँले हो के अरे सोध्नु न एकचोटि।
उहाँले हो?
त्यहाँ हेर न अन्डा ल्याए।
मेरो यहीँ माथि हो।
हजुर? यहीँ माथि
स्कुल।
माथि स्कुल।
खरे।
के भयो त यहाँ?
यो पहिला दाउरा लगाएको, दुई पालि अपरेसन गरेको फेरि।
पहिले कि अहिले?
पहिले।
पहिले।
दुईचोटि त अपरेसनै गरिसक्यो।
यस्तो जलपान हो? हो?
चिन्नु न तपाईँ?
धेरै जोस आयो है।
होइन, त्यसो जोस नआएको।
कसले भन्छ नि तपाईँलाई गोठ छ भनेर?
गोठ छ भनेको म माटारतिर थिएँ अस्ति 5-6 दिन तलै बसेको थिएँ, माटारतिर थिएँ। यसो गएको, यसो हेरेको गुडो लिएर बसेर रहेछ। यसो गर्दाखेरि ऊ चाहिँ मबाट तर्किन्छ है। यसो गरेको ऊ तर्क्यो, अनि त्यहाँबाट त्यो चाहिँ खोरेर यहीँ छ पत्तै।
के गर्नुहुन्छ तपाईँलाई?
हजुर।
अन्डालाई
ल गाड्ने हो नि एक ठाउँ।
गाडेर के हुन्छ त?
त्यो चल्लो पारेर के भयो त?
जोगिन्छ नि।
त्यो गाडेपछि त माटो खनेर माटो आउने गाड्ने हुन्छ
तपाईँ भर्खर जन्मेको बच्चालाई गाडे हुन्छ
होइन। त्यो कुरो त अब सबै हजुरले भन्न खोजेको कुरो पनि मैले कुरो बुझिसकेको छु।
हजुर? तपाईँ बुझ्ने मान्छेले किन गर्नुभयो त? तपाईँले कसैलाई गर्नु लगायो तपाईँले?
होइन
निस्वार्थ आफैले गर्नुभयो, घाँटीमा छोएर कसम खाएर भन्नु,
हजुर, कसैको कुरो होइन,
के जोसले गर्नुभयो त?
केही जोखले होइन, सोचले हो।
सोच के भयो?
के सोच भयो त नि भन्नु नि त, सुनौँ हामी पनि।
अब गएँ यसो हेरेँ, यसो गरेको गएँ, पतै मुनि यसो गरेको अनि रहेछन्। अब 33वटा रहेछ एउटा
दकुरेर आएर झन् त
होइन नि, मलाई उहाँ
त्यहाँ।
नसोचेर
33वटासम्म नजानु नि, तपाईँलाई त आँखाले त 33वटा रहेछ अन्डा त थाहा थिएन नि त।
त्यो टाढा त गएन नि त।
त्यो त गनेरै थाहा भने मैले पछि भने।
मेरो कुरा के हो भने तपाईँ त्यहाँसम्म गएर कसरी गर्नुभयो भन्नु भनेको, के सोचले गर्नुभयो?
हजुर,
माउलाई गर्नुभयो?
माउले त के नि गरेन, यसो गरेँ माउ हिँडिहाल्छ।
हातले समातेर उता जा भन्नुभयो
त्यो हातले समात्नै पर्दैन, मेरो हातको छाया पऱ्यो भने त्यसै
हो? त्यतिले हुने भएपछि किन निकाल्नु भयो त नि अन्डा?
त्यही भएर हेरिरहेको छु।
त्यही छाया पारेर बच्चा निकाल्दै गयो भने थियो त।
त्यहाँ त बच्चा हुनु पऱ्यो नि त।
अन्डा भएपछि बच्चा हुने?
त्यसै पनि हुन्छ नि बच्चा त, त्यसैमा नै हुन्छ नि बच्चा त।
हजुर, केमा?
त्यही अन्डाको नै त्यो फेरि
त्यही भनेको नि, तपाईँको छायाले नि बच्चा निकालिदिनु पर्थेन अन्डाबाट भनेको।
त्यसरी निस्किने भए त किन
म सर्प जानी, तपाईँको छायाले सर्प जानी भएपछि त बच्चा नै आउनु पऱ्यो।
खै अब त्यो त हुन्न होला, त्यो भएको कुरो पो आफूले अँ भन्छ।
अब त्यो माउ तपाईँले भर्खर धपाउनु भयो हो,
हजुर,
समाप्ति हुन्छ।
भौतारी हो। अब यहाँ गाउँको कसैलाई टोक्यो भने तपाईँले जिम्मा लिनुहुन्छ?
अँ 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 बाध्यता,
हा, लिनुहुन्छ? हा, लिनुहुन्छ? ल है, सुन्नुभयो नि होइन?
बाध्यता
बाध्यता के को बाध्यता हुन्छ?
हजुरले भन्नुभयो त्यसको बाध्यता,
केही भए मैले के भनेर तपाईँको कामले भनेको यो, मैले भनेको र
बाध्यता त किन भनेर? बाध्यता कसरी बाध्यता होला?
त्यो त मेरो कानुनले भन्ने कुरो हो नि।
कानुन र बोलेको नि। म सर्पको संरक्षणकर्ता हो, कानुन अनुसारै बोलिरहेको छु, कानुन अनुसारै काम गरिरहेको छु यहाँ।
होइन, मैले पनि आज मेरो गल्ती,
तपाईँले के आधारले लानुभयो त नि? गुण किन भत्काउनु भयो त नि? तपाईँको आधार के आधार थियो त नि तपाईँको?
मेरो गल्ती भएपछि त मैले बाध्यता सोध्,
अनि गल्ती किन गर्नुभयो भनेर सोधेको कि गल्तीसम्म गएन म।
मेरो गल्ती भयो त कसैले भने
त्यसरी 4-5 दिन लाएर यत्रो मान्छे आएर, सब गाउँले आएर आफ्नो टाइम वेस्ट गरेर यहाँ कुरा सुनेर सर्पको बारेमा बुझेर वनको मान्छे उहाँ प्रहरी प्रशासन आफ्नो टाइम छुट्याएर यत्रो दिन यही सर्प जोगाउनु भनेर आएको। अब तपाईँले एक दिन आएर उडाइदिएपछि सबको मिहिनेत खेला गएन, टाइम वेस्ट भएन।
त्यो त भयो गल्ती, मेरो
किन गर्नुभयो त नि गल्ती भन्नु मलाई भनेको
गल्ती भयो नि सर।
होइन कि किन गर्नु? गल्ती त भयो त नि, मैले पनि गर्छु गल्ती, मान्छेले नै हो गल्ती गर्ने। किन गर्नुभयो गल्ती त थाहा हुनु पऱ्यो नि।
त्यो मैले नभनेका नै हुन्थ्यो नि सर। त्यो अन्डा निकालेर फालिदिएर म सुरु सुरु हिँडेका नै हुन्थ्यो नि।
किन नभन्ने त नि, हिँड्नु भएको भए कहाँ जानुहुन्थ्यो र तपाईँ?
बाध्यता मैले यसो गरेँ भनेर त भन्नु परेन।
भयो, पढ्दै पर्दैन, भन्नै पर्थेन। तपाईँ फालेर पनि कहाँ जानुहुन्थ्यो र?
जाने भन्न खोजेको कुरो होइन के,
न गल्ती गरेपछि कहाँ लुक्न पाइन्छ भनेको नि।
होइन कि मैले गरेँ गल्ती गरेको त मैले गल्ती गरेँ सर भन्न त पऱ्यो नि त, पाइयो नि त।
हुन्छ, ठिक छ, यहीँ बस्नु। अब तपाईँको गल्तीले के के भोग्छ अब भोग्नु। म त क्यामेरा ट्र्याप गर्नु। एउटा चाहिँ फुटिसक्यो,
त्यहाँ खसेको।
त्यो सेतो छ नि, यो पहेँलो हुन्छ क्या बच्चा भएपछि। म ट्र्याप लिएर आउँछु।
म नि हेरेँ होइन, त्यहाँ फेरि आछ कि के छ कि। यत्रो भइसकेपछि अब यहाँ क्यामेरा राखेको ठाउँतिर जाँदैछौँ। यहाँ रोशन सर र म चाहिँ हेरौँ त्यहाँ सर्प छ कि छैन भन्ने कुरा है। यसरी डोरी लगाएकोमा नि उसले डोरीको परवाह नगरिकन सुई सुई गएर प्लास्टिक लिएर यो यस्तो भने अब त्यहाँ सर्पलाई चाहिँ डर भयो नि त, जिस्काए जस्तो भयो कि, जिस्कायो नि त सर्पलाई। छैन है। ओ my God, सबै पतै जति फालेर त्यस्तो गरेर छोडिदियो क्या। यस्तो अब सर्प कतापट्टि यहीँ छ कि अन्त छ कि कहाँ छ सर्प, अब कुन ठाउँमा छ भन्ने थाहै छैन।
क्यामेरा चाहिँ निकाल्दै हुनुहुन्छ रोशन सरले। अब क्यामेराको काम भएन किनकि त्यहाँ सर्प नै नभएपछि, अन्डा नै नभएपछि डोरी पनि बरु निकालिदिनु पाए हुन्थ्यो। यसो गरेर चमडा।
ए ल, म यहीँ कुरिरहेको छु है उहाँलाई। तपाईँको हातले छोएको भनेकै छैन कि मैले अन्डासँग त मतलब मरिसक्यो सबै यहाँ।
त्यो हातले निकालेपछि त हातले छोएपछि त त्यो त गयो।
अब त्यो सर्प आउँदैन।
सर्प त ठेगानै हुँदैन, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
आइदिए हुन्थ्यो कि बरु आएर यसलाई समातेर लानु सक्छ। हामी त रातभरि पनि सुत्ने भएन अब झन्।
झन् डर भयो। के काम गर्नुहुन्छ तपाईँले? एउटा घर तपाईँले कति दिनमा बनाएर भ्याउनुहुन्छ? एउटा कोठा घर पनि।
घर जसले त्यो घरको कोठाको घरको कुरो होइन।
के बनाउनुहुन्छ त नि तपाईँले?
त्यही हो काम।
गाह्रो लाउनुहुन्छ?
गाह्रो पनि लाइन्छ यताउति।
कति दिनमा लाउनुहुन्छ त नि यति गाह्रो?
हजुरले भन्न खोजेको कुरो त्यही हो। अब
केही नै होइन मैले भन्नु खोजेको, बुझ्दा आउँछ कि आउन्न यो भनेर।
आउँछ किन नआउनु?
उहाँले भन्नु खोजेको तिमीले बाँस कति दिनमा बनाउँछौ भन्न खोज्नु भयो कि? उसले बाँस बनाएर बसेको थियो नि त।
त्यो मैले भनेको त।
त्यसलाई कति गाह्रो भएको थियो नि त बाँस बनाउन।
आनन्द खा त।
हजुर।
आनन्द खा। अन्डा घर लगेर अम्लेट बनाएर हानिदिनु नि त अब। झिकिसकेपछि गाडेर के गर्ने हो? हानिदिनु हुन्न? तपाईँले हान्नु न, टक्क फुटालेर अम्लेट हानिदिनु, प्याज स्याज हालेर हुन्न? चितन हुन्छ होला नि त एक गिलासमा, होइन?
अहिले त फ्रेस भइसक्नु धेरै, अघि त फर्स्टमा त एकदम त्यस्तो गरिराख्नु भएको थियो। अहिले त फुल्ली फ्रेस भइसक्नु भयो।
फुल्लीको कुरो होइन क्या, आफू आफ्नो हिसाबले आफू आफूमा हुन्छ।
तपाईँको हिसाबले के भन्छ नि?
होइन, गल्ती गरेको छु, त्यो गल्ती मेरो भयो। अरू मैले के भनौँ, हजुरहरूले जे भन्नुहुन्छ त्यसको भोग्न चाहिँ म तयार छु।
म किन गर्नुभयो गल्ती त तपाईँले हानेरै गर्नुभयो बिहान।
त्यो हानेर भएको गल्ती होइन, सोचाइको गल्ती हो।
हो,
बिहान उहाँ भाइहरूसँग बसेर बिहार बनाएर त्यहाँबाट आएर उहाँ बहिनीको खाना खाएर अनि ठडिएको हो।
तपाईँले त्यो भत्काउनेलाई कोही नि हुनुहुन्न, एक्लै हो?
अनि त्यो चाहिँ
एक्लै हानिदिनु भयो?
एक्लै।
के सोचेर गर्नुभयो त नि?
अब के आयो आयो दिमागमा।
यहाँ त्यत्रो बोट टाँस्दै छ हजुर तपाईँलाई।
त्यसो भन, माथिबाट गएँ, यहाँको बोट हेर मैले भएन।
उहाँको कस्तो भने
बहिनी वहीँ हुनुहुन्छ, वहीँ गएर खाना खाएर अनि त्यहाँबाट म पस्नु।
अब यो यसै डराउनुले यसको कानुनको बारेमा
के को धान भन्न लाग्यो मैले? कोदालो लिएर आएर घर आएर
भन्नु न के के छ यसको जरिमाना?
त्यस्तै मान्छेहरू।
भोका भोग्ला भनेर खाना दिनु मैले त कि बिचरा।
अब त्यो थाहा नभएको कुरो हो।
थाहा नभएको कुरै होइन, तपाईँलाई अन्डा हो, गुँड हो, सर्प हो, अन्डा हो भने थाहा छैन तपाईँलाई। त्यहाँबाट तपाईँलाई धेरै थाहा हुनै परेन।
त्यो त छ भन्ने कुरो त अन्डा हो, त्यसको अन्डा हो भन्ने
त्यति थाहा भएपछि भने हो, त्यो पनि थाहा छैन भन्नु पऱ्यो कि के को थुप्रो रहेछ, हो सोरेर ल्याएछ, केले पातले ल्याएछ, उठाएर डोका हाल्न लाग्यो, अन्डा परेछ भन्नु गल्ती होइन। यहाँबाट तल जाँदैन।
के लिएर आउनुभएको भनेको यो सर्पको अन्डा भनेको। सक्ने कुरो त भएन कुरो अब त्यही हो, जे हो त्यो त भन्नु।
यो अन्डालाई
अन्डा प्लास्टिकमा
बिचरा दिमाग लाग्यो, अन्डाले पनि रोहन सबैलाई।
हो बहिनीको घर हो, भोटले ऊ भएको यतापट्टि खाल्टो खनेर गाडो
जाने होइन तपाईँले खान्छु भनेर लानु म आएर अथवा
उसलाई त भनेको, ऊ त भाइ भयो नि त नि, उसलाई भनेको कहाँ लिएर हिँडेको जस्तो नि भन्यो भने भाइले कहाँ लिएर हिँड्नुको दाइ भने अब लर फराइ गरेर खानु पऱ्यो नि त नि, त्यो चाहिँ भनेको मैले।
अब पछि हामीले फोन गरेको अन्त लिएर तल जानु लाग्यो, अनि त्यहाँबाट फेरि यहाँ यति गरी खानेर अनि फोन
पछि किन आज सकियो।
हप्ता 10 दिन
लिएर जाने रहेछन् के तलै बाटोतिर लिएर जाने।
डाइनिङ चित्त हुन्थ्यो।
खाने
मजाले रहेछ।
हप्ला रहेछ।
यहीँ हो के पतै नै यहीँ ल्यायो भनेको अन्त झुट बोल्ने कुरो हुन्छ र।
यहाँ हेर न, यी पतै।
तपाईँको कला त एउटा प्रुफ राख्नु, फ्रेम गरेर घरमा ल्याइन्छ।
पतै अब त्यो सर्प चाहिँ आउँदैन, त्यसो भए त गोडै भत्काइदिएछन् अनि।
उसले त हातमा खेलाएको थियो है।
यो त मऱ्यो अब है।
सेकेको बिचरा।
होइन रे के यहाँभित्र बच्चा त।
बुवा फोरेको देख्न न त्यहाँ।
सर्पले पनि राख्दैन नि, सर्पले पनि राख्दैन कि।
अघि माथि लिनु हो, ल स्माइल गर्नु नि त, दामी।
हाँसो रामे मैले उता।
सर्पलाई धपाएर अन्डा चाहिँ यता प्लास्टिकमा हालेर ल्याइसकेपछि हाम्रो यता रामे दाइले सबैजना अहिले उपस्थित हुनुभएको छ। यति धेरैजना किन, कसरी, कहाँ, के भन्ने तरिकाले अहिले रोशन गिरी सर पनि आइसक्नु भएको छ। हाम्रो यहाँ चौकीबाट पनि सरहरू आउनुभएको छ भने वन विभाग डिभिजन वन कार्यालयबाट पनि सरहरू आउनुभएको छ है। हजुर नमस्कार।
हजुर सर, खै भतारी कता पुग्यो अब? भतारी होला आफ्नो।
माथि त फडिएन होला है।
सर्प अनि यो हामीले यसलाई जिस्काइयो नि त, अब त्यो त जहाँ पनि माथि तल दायाँ बायाँ कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ अनि
यहाँ हुँदा बरु त्यति खतरा थिएन।
खतरा महसुस गर्नुभएको थियो र जे त्रासपूर्ण वातावरण थियो, तर यसले ठ्याक्कै टोकिहाल्ला चाहिँ भन्ने थिएन क्या अहिलेसम्म।
त्यसलाई नचलासी केही हुन्न भन्नेमा थिएन नि, ढुक्क थियो।
हजुर हजुर। डिभिजन वन कार्यालयबाट पनि यहाँ सरहरू आएर सोध्न लाउनु भयो है, के सोध्नुहुन्छ होला है।
किन तपाईँले त्यस्तो उ गर्नुभयो त?
खोइ अब कसरी
त्यो गर्नुहुन्न भनेर त्यत्रो सूचनाहरू गरेर सबै कुरा यत्रो प्रचार प्रचार यत्रो दिनसम्म भएर तपाईँले कसरी
होइन, त्यो कुरो हजुरले भन्नुभयो, त्यो कुरो मलाई याद भएन, मलाई थाहा थिएन। बिहान म आएँ यसो गरेको, अनि ऊ चाहिँ त्यो पतै गुणा लिएर बसेर चाहिँ निस्क्यो। अनि त्यहाँबाट त्यही त्यो पतै पनि यहीँ छ। अनि त्यसलाई त्यो हालेर एक ठाउँ ढुङ्गा।
त्यसले टोक्यो भने केही हुन्छ भन्ने जानकारी थियो कि थिएन? सर्पले टोक्यो भने केही पनि हुँदैन।
केही पनि हुँदैन। उसले मलाई
नहुने भए स्थानीय जनता किन त्रसित भयो त?
होइन, उसले छुँदै छुँदैन मलाई। म यसको भरोसामा छु।
यसको भनेको
यसो गरुडको म परेको छाया परेको हो कि के हो म जान्दिनँ। यसो गर्ने बित्तिकै ऊ निस्क्यो। यति दिन हो यहाँ बसेको भन्ने पनि थाहा छैन। बिहान बिउ राख्न नि ऊ भाइहरूसित उहाँ तलै थिएँ। अनि त्यहाँबाट भात खाएर आएर गएको, यसो गरेर छोड्यो। अनि त्यहाँबाट त्यो पतै यसो सोरेको अन्डा रहेछ, यो पतैसितै हो यहाँनिर। अनि प्लास्टिकमा हालेको पतैसितै।
यहीँ ल्याएर फाल्नु रहेछ कि यो पतैहरू सबै।
अनि तल झर्दाखेरि के लिएर हिँड्नु भयो नि भनेर भनेको सर्प अन्डा त
कता गयो त सर्प?
हजुर उता हो।
पहिला आगो बाल्नु, सलाई लिएर आगो बाल्नु भयो, पहिला आगो बाल्नु भयो।
आगो त चुरोट सल्काएको आगो बाल्नु भयो भने गएको त्यहीँ गएर हेरे हुन्छ आगो बाल्नु।
कि मोर्चा सोर्चा केही हाल्नु भयो कि?
केही होइन।
केही एसिड केही हालेर?
मट्टी तेलले पनि त्यो जाने कुरो पनि होइन। यसो भनेपछि ऊ हिँडिहाल्यो। अनि त्यहाँदेखि
त्यसरी त सर्प त्यसरी त नजानु पर्यो। तपाईँ यति बेला सर्प त्यसरी जाँदैन त्यहाँ, किनभने त्यो 33-34वटा अन्डा पारेको सर्प हो।
यत्रो अन्डा उ गरेको
त्यसरी यसो यसो गरेर कहाँ जान्छ जाँदैन।
त्यत्तिकै त तपाईँलाई देख्ने बित्तिकै अहिले चाहिँ यत्रजना मान्छे आएर हेर्दाखेरि नगएको तपाईँलाई देख्ने बित्तिकै जाने त्यो त हुँदैन, त्यो त सम्भावना
अनि त्यो जाँदै जाँदैन।
टाढाबाट हेर्ने मान्छे टाढाबाट हेर्छ,
छैन।
तपाईँ सुरु हुनुभयो, रक्सी खानुभयो, त्यहाँ जानुभयो, चलाउनु भयो, तर चाहिँ त्यहाँ केही प्रयोग गर्नुभयो कि साथमा अन्य केही प्रयोग?
केही फरक त्यहीँ छ के अरे, जग्गा त्यहीँ छ, गर प्रयोग गरेको त्यहीँ हुन्छ, त्यहीँ थाहा हुन्छ, त्यहीँ देखिन्छ प्रयोग।
टोको भनेदेखि के हुन्छ?
जिम्मेवार
जिम्मेवार तपाईँ हुनुहुन्छ? हो त, तपाईँ हुनु पर्यो नि जिम्मेवार त।
टोक्दैन सर।
त्यही टोक्छ भनेर स्थानीयहरू त्रसित भएको तपाईँलाई थाहा भयो, त्यत्रो बोर्ड टाँसेको थाहा पाउनै पाउनु होला।
दिनदिनै हामी आइरहेछौँ, क्यामेरा राखेको छ, त्यो गर्नुहुन्न भनेर तपाईँले अब थाहा थिएन भन्न मिल्ने कुरो हुन्छ
कमसेकम त्यो ठाउँमै बसिराखेको थियो भने त ठाउँ परिवर्तन गर्दै त ल्याएको
होइन, मैले
त्यस्तो? यत्रो प्रचार, व्यापक प्रचार भएको छ, तपाईँ मिडियाहरूले उ गरेको छ।
सुन्नु न, तपाईँले कि सर्पलाई मारेर कतै राखेर लुकाउनु भएको कि मार्नुभयो?
होइन सर,
त्यत्तिकै त्यसो त हात हाल्नु भएन कि मारे कतै लिएर राख्नुभएको थियो कि त्यो
त्यही त
अह सर, अह
छ नि भन्नु यथार्थ भन्नु पर्यो।
हो।
यथार्थ होइन सर, यो पनि मैले भन्ने थिइनँ। मैले झुट बोल्न जान्दिनँ। म सुधार केन्द्र 4 महिना बसेको हुँ, उहाँ बहिनी गाँडा खाना खाएर आएको के हो त नि त्यो भन्दाखेरि लहर देखाएर यी
उहाँबाट हामी करायौँ के रे, किन गौ त्यहाँ
तल लिएर हिँड्नुभएको थियो, उहाँ देखाइसकेपछि कराएर माथि ल्याउनु भयो।
देखा
कराएपछि अनि लिएर गयो के उहाँ हामीलाई देखाउन।
जाने भए त म माथि लिएर गएर माथि फाल्थेँ नि, माथि घरै जान्थेँ नि त।
साथै गयो
बाध्यता यसोको यसो भनेर त मैले त भन्नु पऱ्यो नि त। त्यो मैले आज ढाँटेर त हुन्न नि त।
बहादुरी गरेँ भन्ने भयो होला नि त, सर्प अन्डा झिकेर लिएर आए कसैले चलाउन नसकेको भन्ने भयो होइन, छाती फुलाएर गयो नि त।
बहादुर फिल भयो नि।
होइन, ढाँट्ने कुरो त भन नि त, त्यो एक दिनलाई ढाँटेर त्यो कुरो हुँदैन कि।
केही कैद भएको छैन।
त्यो उहाँहरूले नै हेर्नुहुन्छ।
अनि यहाँबाट हेर्न मिल्दैन
पतैमा एउटा छ के अरे, आइआउँछ नि।
सर्पको अन्डा पहिला देख्नुभएको थियो अन्त? फर्स्ट टाइम हो मान्छे, पहिलाचोटि हो। ल हेर्नु कस्तो रहेछन्।
कति धेरै हुँदो रहेछ नि त नि।
धेरै होइनन्, 32वटा खान् बल्ल।
अनि यिनले त्यो सर्पलाई लगाएर अन्डा निकालेका नि यिनले।
हो,
32 एक पिस उहाँ छोड्यो भनेको होइन,
33 एउटा बाटोमा फुटाल्नु भएको पनि हो अरे।
त्यहाँ फुटेको
फुटाल्दाखेरि के रहेछ भित्र?
31वटा छ,
बच्चा बनिसकेको थियो,
खै
फुटेको थिएँ भने होइन,
त्यहाँ खसेर फुटेको होइन। होइन सर, म 3 महिनाको लागि म सुधार केन्द्र बसेको नम्बरको हुन्थेँ नेपाल। 3 महिनालाई बसेको, 4 महिना बसेँ। अनि आएपछि फेरि अब उहाँ पाइएन, खाइएन। अनि अहिले चाहिँ खाना अब सुरु गरियो। त्यो कुरो कसैले केही भनेर कसै यसो गर
के खानुभएको र?
छ भन्ने देखिएको थियो पहिला,
थाहा थिएन, म बाटातिर थिएँ,
थाहा थिएन।
आज जान हो म आज
कहाँ हो तपाईँ घर? यता माथि हो कि तल? देखेकै थिएन नि सर्प।
कुन निकालेर
थाहा थिएन, बाटातिर दिदी पार्को दिदी
अनि आएर किन लगाएर
होइन, अस्ति नै त थिएन नि त।
किन लगाएर अन्डा निकालेको आउँछ नि।
गोर्खाली दिदी कहाँ चाहिँ भात खाएर त्यो भन्नु भनेर सबै गरेर फेरि
त्यही आएर तिमीलाई नि टोक्छ खाना लगाएर सर्पकै निकालेको आउँछ नि।
फेदीखोला 2 को वडा सदस्य पनि आइपुग्नु भएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब के हुन्छ भन्ने कुरो हो र उहाँलाई दिनु त।
हजुर हुन्छ। त्यो नफुट्ने गरी त्यो जसरी अघि पहिला गर्नुभएको छ त्यो त्यसरी ल्याउनु।
एउटा अन्डा चाहिँ छोडिएको भनेपछि उहाँलाई फेरि पुनः त्यही ठाउँमा चाहिँ अन्डा लिएर आउनु भनेर पठाइएको छ।
वनको सरहरूले पनि भन्नुभएको छ उहाँलाई चाहिँ। अब जाँदैछौँ फेरि सर्प त्यो ठाउँमा आएको छ कि छैन हेर्नलाई है।
थियो त्यही पनि खै त। खोजल्ने त यही हो नि, गुडी बनाएकै यही हो नि।
सबै फालिदिनु बाबु।
त्यति धेरै पतैहरू जम्मा गरेको रहेछ है। ओ my God, एक डोकै भन्दा बढी रहेछ।
निकाल्नुपर्छ तपाईँले त्यो अन्डा जहाँबाट होइन।
तलतिरको होला अहिले। यस्तो सर्प यस्तो हेर्दै डरै
ए हेर्न, यो तलको अझ यहीँको हो।
यही हो। यसले यहाँबाट उहाँ हानिदिन्छ कि यसले डङ्क डेन्जर हान्छ यसले।
त्यहीँ ठोकेको।
बिस्तारै गर्नु, बिस्तारै। त्यो अन्डा तपाईँले जहाँबाट ल्याउनुपर्छ।
त्यो छोड्नु हुन्न कि त्यस्तो।
के जान्ने भयो निकालेको।
कसरी राखेको त नि अन्डा कि फालेको र?
सेम यही हो के।
यो अहिले साथी हो।
परेर।
अन्डा कोरलेर बसिराखेको सर्पलाई चाहिँ हाम्रो स्थानीय रामे दाईले आएर चलाइदिएर त्यहाँ चाहिँ सर्पलाई भगाइदिएर त्यसपछि त्यसमा भएका 31वटा अन्डालाई चाहिँ प्लास्टिकमा हालेर त्यहाँबाट एउटालाई चाहिँ फुटालेर अर्को एउटा चाहिँ यहीँ बाँकी छ भन्नुभएको थियो। अहिले चाहिँ खोज्दाखेरि भेटिएको छैन। रोशन गिरी पनि खोजिराख्नु भएको छ उहाँले पनि है, भेटिएको चाहिँ छैन सर्पको त्यो अन्डा एउटा रहेको भनेको। अब हेरौँ त्यसपछि अगाडि पाइन्छ कि पाइन्न, खोज्दै हुनुहुन्छ। यस्तो बोर्ड यो चाहिँ यो पोस्टर टाँसेर त्यसपछि यता डोरी लाएर तारबार लाएर यता नजानु भनेर यहाँदेखि चाहिँ क्यामेरा पनि अट्याच गरिएको थियो।
अब छोडे जस्तो लाग्छ भनेर हुन्छ नि।
यत्रो खोज्दा भेटिएन।
माथिको त माथि उसिधै लगायो। लानु त माथिको त पतैसिधै लगाऊ क्या अनि।
रहन्छ है अब है।
लाइटर हर
छैन।
छ लाइटर।
यसलाई निकालिदिनु भनेर त्यो सरहरूलाई लिएर जानु भनौँला नि त अहिले।
अन्डा निकाल्ने बेला अहिले अरे कसमा भात खाएको थिएँ मैले अहिले।
हाम्रो त्यस्तो अनुभव भयो नि हुनसक्छ। एकजनाले आजसम्म कति मान्छे आए है?
हो त नि,
कसैले सकेन उनीहरूले एकैछिनमा भत्ता उठ्नु भयो। सर्पसँग पनि यहीँ रहेछन् हाम्रो रामबहादुर, हराएर हो कि यो सम्पर्कमा भएका रामबहादुरले अति नै।
के भन्ने?
हामी चितुवाको उद्धारमा गरौँ, जेको उद्धारमा गरौँ। सर्प जातै अर्को आइयुसिएनमा लिस्टेड सर्प बाघ मारे बराबर हो। एउटा अन्डा फुटाल्नु हो भनेको एउटा बच्चा मार्नु हो। 33वटा भन्नु भ्याउनु भयो, अहिले अन्डा खोज्दा 32वटा भयो भने चाहिँ अब एउटा अन्डा गायब भयो, तस्करमा हाल्दै भन एउटा अन्डा के हाल्छन्, बेच्नुहुन्छ कि ल इन्डियालाई। सेन्सिटिभ कुरा हो कि यो कुराहरू भने बाघको बच्चा मारे जस्तो भयो।
वर्ष कतिको अरे त्यो?
भोलि बिहान आएर टोक्देला केला कसले बुझ्छ यो? जनप्रतिनिधिले लिनुहुन्छ यसको जिम्मा पनि, म केही खोज्दिनँ।
लेखित त बन्ला नि फेरि।
कार्यालयमा लगेर लिखित गराउनु न, त्यहाँ गएर निजलाई त्यहाँ उपस्थित गराएर निजलाई र फलाना सम्बन्धित स्थानीय यहाँको समूहलाई उपस्थित गराएर त्यहाँ गएर जिम्मा लिनु न। उसलाई त जहाँ समातेछ त्यहीँ छोडेर जाने भने त उसलाई हेर्न आए बराबर भयो त। ऊ मान्छेलाई हेर्न आएको हो त भने ऊ बहादुर मान्छे रहेछ, उसले सर्पको अन्डाहरू समातियो, सर्प भगाइदियो, that's it.
छैन यहाँ प्रुफ।
सर्प मारेकै भन्ने पनि त हो शङ्कामा जाँदैन।
माउ त भाग्यो होला, मारेको भए थाहा भइहाल्छ। त्यो चाहिँ म हेर्नु भयो, तर अन्डा यहाँ सुरुमा आउने बित्तिकै यहाँ अन्डा 33वटाको कुरा भएको हो कि अहिले यहाँ गन्दा हिसाब गर्दा प्रुफ अनुसार 32वटा। अब त एउटा अन्डाको हिसाब कसले निकाल्छ नि? मलाई त चाहियो 33वटा भने 33वटा त चाहियो नि त मलाई।
हामीलाई सुरक्षा चाहियो, सर्पले हामीलाई डस्न भएन, त्यही हो।
सिनियरी नसमाप्नु है फुट्दाखेरि।
15, 16।
कस्तो लामो लामो हुँदो रहेछ।
खेताराको अन्डा हामीले त सर्पको भन्थ्यौँ, तर भन्छ है।
छैन अहिले गाडी आइपुगेन।
छैन है।
आउनु त कुरो छ।
यसलाई त्यहाँ चौकीसँग कसरी लाने त? यसलाई लाने।
तर बाटो
अहिले हाम्रो गाडी जेसर बाहिर पुग्नु, उहाँहरू हाम्रो गाडी आउने बेलासम्म गरेर त्यहाँ चौकीमा राख्नु, पछि टेलिग्राम
28।
एउटा जेसिबीलाई
एउटा फुट्यो। गिला हुँदो रहेछ नि, त्यो गिला पनि फेरि कागती अन्डा जस्तो के यसरी हात हालेको सर्प गयो, अनि मैले अन्डाको खोर पतैसित लिएर आएँ।
कति रहेछ भाइ?
गन्दै पछि प्लास्टिक राखेको।
रामे दाइलाई चाहिँ खत्रै ठुलो दशा लागेको रहेछन् र यो सर्पलाई चलाउन आएको रहेछन्। अब केही बेरमा चाहिँ हेरौँ के हुन्छ कारबाही होइन, उहाँलाई चाहिँ अब कुराकानी गर्दै हुनुहुन्छ। जे होस्,
गल्ती गर्दिनँ भन्ने हो त नि।
हो त नि, अब के भन्ने त नि, अब जाने अब गल्ती गर्दिनँ सर भन्ने त अब त्यही हो। मैले नजानेर
गरिसकेपछि गर्दिनँ भनेर भयो,
गरेँ त नि। गल्ती त भयो सर, भएको कुरो त मैले गल्ती त भयो सर भन्ने
के गल्ती गर्नु पर्ला भन्नु त?
अब त्यो सर्प उता पठाएर त्यही अन्डा निकालेको त्यही गल्ती त हो।
तपाईँले गर्दा धेरैलाई दुःख भयो नि त।
रहेछ यो?
हजुर,
कुन जातको सर्प रहेछ
त्यो चाहिँ म जानिनँ है सर। यसो गर्दाखेरि सर निस्केर गए।
कस्तो थियो नि सर्प?
के कालो कालो थियो,
टोकेन, टोके भए त अनि गइन्थ्यो त।
होइन, यसो गर्ने
आधा घन्टा पनि लाग्ने थिएन होला।
अनि त्यो थाहा पनि हुन्थेन कसैलाई फेरि टोक्यो भन्ने।
त्यो बगल त फेरि उयो जताबाट नै हामीलाई नै
अनि हो त नि, हो टोकिदिएका भए त झन्।
त्यहाँ गर्दा यो कसरी भयो?
अघि मुजुल्कामा नाम लेखाएको थिएँ नि मैले, यहाँ हुनुहुन्छ नि सबैजना होइन?
हजुर।
सरहरूसित सल्लाह गरेर अब साइन गर्नु पऱ्यो।
गल्ती त आफ्नो भएपछि त गल्ती भयो सर।
भयो। अब बिहानभरि भाइहरू छन्, अब उहाँ थिएँ, बहिनी कहाँ भात खाएर आइयो।
त्यहाँ गइयो नि सर, होइन? छैन कि?
अब त्यही हो त नि, आइयो, गल्ती भयो, गल्ती भएको कुरो कसैले पठाएको होइन।
कसैले पठाएर त होइन, छ अरे छ अरेमा हो अरे हो अरे।
भर्खरै आउने बित्तिकै छ अरे।
भन्नाले यहाँ हुनुहुन्थेन उहाँ।
उनैसँग बसेर
सर्प भेटियो भनेपछि
काम गर्ने मान्छेलाई हामीले त काम गराइयो, काम गर्नेसित त भएन, फेरि बार बार हामीलाई काम गर्ने यिनीहरूसित थिएँ, यिनीहरूसित थिएँ भनेर हामीमाथि हामीलाई त्यो शङ्काको उस
ठिक छ।
प्रितम, जिल्ला स्याङ्जा, फेदीखोला गाउँपालिका वडा नम्बर 2 खड्केटारी उकालीको चौताराको पूर्वमा जितजङ कार्कीको आबादी, पश्चिममा मिरा कार्कीको आवास, उत्तरमा रामबहादुर कार्कीको आबादी, दक्षिण वीरबहादुर खत्रीको खरबारी। यदि चार किल्लाभित्र विगत केही दिनदेखि
यामबहादुर कार्की हो, रामबहादुर, यामबहादुर कार्की।
यामबहादुर हो। है। विगत केही दिन अगाडिबाट राजगोमनले गुण बनाई अन्डा पुरी बसेको अवस्थामा फेदीखोला गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 48को तेजबहादुर खत्री रामे भनेर चिनिनेले आफ्नो मन खुसीले उक्त राजगोमन सर्पलाई गुणबाट भगाई गुणमा रहेका अन्डा सङ्ख्या 32वटा मध्ये एकवटा अन्डा फुटाई बाँकी रहेका 31वटा अन्डा प्लास्टिकको झोलामा जम्मा गरी लिई हिँडेको अवस्थामा स्थानीय जनप्रतिनिधि भद्र भलाद्मी र प्रहरीको रोबरमा उक्त व्यक्तिबाट अन्डा बरामद गरी डिभिजन वन कार्यालय स्याङ्जामा कर्मचारी मार्फत बुझाउनका लागि यो बरामदी मुजुल्का लेखी लेखाई सहीछाप गरी स्थानीय भद्र भलाद्मी प्रहरी र जनप्रतिनिधिको रोबरमा सहीछाप गरी नेपाल सरकारमा चढायौँ भनेर यहाँ स्थानीय भद्र भलाद्मी 5जना अनि जनप्रतिनिधि हुनुहुन्छ हाम्रो वडा सदस्य वीरबहादुर कार्की अनि प्रहरी कर्मचारी हुनुहुन्छ आशिष थापा सर। र त्यसै गरी हामीले चाहिँ साइन गरेर यो बरामदी मुजुल्का उठाएका छौँ। व्यक्तिलाई चाहिँ अब अहिले हामीले लिएर जान्छौँ यहाँ जिम्मा जमानीमा नसोधेको। अब यहाँ म नाम बोलाउँछु आउनुलाई।
लिएर कहाँ जाने हो?
अब जिल्ला प्रहरी कार्यालय लिएर जाने हो।
हामी अहिले चाहिँ
बरु कपडा सपडा केही चाहिने त्यस्तो उ छ भनेदेखि व्यवस्था गरिदिनु फेरि अब। ए ल ठिक छ, त्यसो भए होइन, हामीले भन्ने कुरो हाम्रो कर्तव्यको कुरो हो, त्यो हजुरहरूले जान्नुहोस् न।
म नाम बोलाउँछु, आउनु है साइन गर्नलाई। राजीव कार्की।
यही छु म, साइन गर्छु म।
हजुरलाई म गरौँ है।
ल।
अर्को हुनुहुन्छ 35 वर्षको सन्तोष कार्की। त्यसै गरी वर्ष 51को मिरा कार्की, सरिता कार्की नै आउँदै गर्दा हुन्छ है।
सानो सानो गरेर गर्ने है।
पर्दैन।
डिभिजन कार्यालय त्यो गाडीको कन्ट्याक्ट गर्नुभयो हो, कोही फेरि खोलातिर जिप होला नि, यसो गर्नुपर्ने।
वर्ष 36का सीता कार्की।
चौकीभन्दा उतापट्टिको छ नि विद्युतमा काम गर्ने।
हजुरहरू को जानुहुन्छ?
जेनजीको बेला भयो रहेछ, त्यहाँदेखि दिएको छैन।
पानीले मिलाइ। तर यहाँ तपाईँ
त्यसै जानुहुन्छ क्या? केही अब गर्दैन, जान्छ नि खुसी भएर।
जान त जान्छन्, अब वहाँ गएपछि के हुन्छ भन्ने पछि थाहा हुन्छ, अहिले थाहा हुन्न कति दिन के बस्ने भन्ने होइन।
त्यो चाहिँ पछि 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 थाहा
ल। रेस्क्यु नगरिकन त्यसलाई चाहिँ एकदम सेफ जोनमा राखिराखिएको थियो, सबैलाई अवेर गराइराखिएको थियो। अब त्यो ठाउँमा कोही पनि नजाने, त्यो सर्पलाई नचलाउने भनेर एक खालको त्यहाँ ब्यानरहरू पनि टाँसिएको थियो, डोरी पनि लगाएको थियो। त्यति हुँदाहुँदै पनि स्थानीय हाम्रो रामे दाई तेजबहादुर खत्री गएर सर्पलाई भगाएर त्यसपछि त्यहाँको अन्डाहरू चाहिँ सबै ल्याएर बाहिर लिएर हिँडिसकेपछि सर्प नभएको स्थितिमा मलाई फोन गरेर खबर आइसकेपछि त्यहाँबाट अनि मैले फेदीखोला चौकीमा भनौँ न, फेदीखोला चौकीमा फोन गरेर त्यसपछि प्रहरी सरहरू पनि आउनुभयो। त्यसपछि डिभिजन वन कार्यालय स्याङ्जाबाट पनि सरहरू आउनुभयो। त्यसपछि सर्प उद्धारकर्ता रोशन गिरीलाई पनि फोन गरेर सबैजनाको रहबरमा चाहिँ अन्डा यसरी हानि नोक्सानी पुर्याएको भन्ने एउटा मुचुल्का उठाएर सबैजनाको दस्तखत गरी अहिले चाहिँ उहाँलाई चाहिँ स्याङ्जातर्फ लगिँदैछ। स्याङ्जा अब वन कार्यालयमा लगेर त्यहाँबाट उहाँको चाहिँ मेडिकल चेक गरेर त्यसपछि फेरि प्रहरी चौकीमा राख्ने भन्ने छ। अहिले चाहिँ अब गाडीको व्यवस्था गरिँदैछ यता। त्यसपछि फेरि उहाँको बयान सुन्न बाँकी छ। अब हिरासतमा कति दिन राखेर उहाँसँग चाहिँ केरकार गरिन्छ, उहाँसँग चाहिँ सोधपुछ गरिन्छ, त्यो कुरा पनि स्याङ्जामै थाहा होला। हाललाई चाहिँ अब यहाँबाट सबैजना सरहरू एकजना प्रहरीको रहबरमा चाहिँ उहाँलाई स्याङ्जासम्म पठाइदिने भनेर हातमा अन्डा लिएर हिँडिराख्नु भएको छ। एकजना प्रहरी सरले देख्नुभयो है।